रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। स्वरूपानन्द र परमानन्द यो दुईटा विषयमा विशेष वर्णन गर्दछु। स्वरूपानन्द र परमानन्द यो दुई विषयमा विशेष वर्णन गर्दछु। यो प्रसङ्ग हो मुक्तिको प्रसङ्ग, स्वरूप साक्षात्कारको प्रसङ्ग। यस्तो प्रसङ्गमा यो आइराखेको छ, स्वरूपानन्द र परमानन्द। यो मोक्षानन्दको कुरा हो। यो मोक्ष आनन्द, हामीले मुक्ति मोक्ष जो भन्छौँ त्यो गरेर जो आनन्द प्राप्त हुन्छ जसलाई मोक्षानन्द भनिन्छ, त्यो मोक्ष आनन्दको दुईटा रूप, एउटा स्वरूपानन्द, अर्को परमानन्द। यो दुई प्रकारले वर्णनको हिसाबले यो दुईटा शब्द आइराख्यो, स्वरूपानन्द र परमानन्द। मोक्षानन्दको दृष्टिकोणबाट यसलाई शिव सच्चिदानन्द स्तरीय शब्द पनि भनिन्छ। शिव सच्चिदानन्द, हामीले जो शिव भन्छौँ, शिवलाई जो परमात्मा भन्छौँ, जसलाई पशुपतिनाथ पनि भनिन्छ, निराकार शिव, शिवलाई सच्चिदानन्द। शिवको अर्थ हो सच्चिदानन्द, सधैँ सधैँ रहिरहने, आफ्नै प्रकाशले मात्रै सधैँ प्रकाशित भइरहने र सधैँ सधैँ आनन्दै आनन्द, सच्चिदानन्द, शिव सच्चिदानन्द। यो मोक्ष आनन्द स्तरीय हो। हामीहरूको मुक्ति मोक्ष प्राप्त भएपछि हाम्रो स्थिति पनि यही हुन्छ, शिव सच्चिदानन्दको स्थितिमा हुन्छ। किनकि शिव सच्चिदानन्द सधैँ मुक्त स्वरूप। हामी पनि मुक्त भए, मोक्ष प्राप्त गरे हाम्रो स्थिति पनि त्यही हुन्छ, एकै ठाउँमा हुन्छ, अभिन्न रूपमा हुन्छ, अभेद रूपमा हुन्छ। त्यो शिव सच्चिदानन्द, जसलाई मोक्ष आनन्द भनिन्छ। त्यही प्रसङ्गमा यो परमानन्द र स्वरूपानन्दको वर्णन अहिले गर्न लागिराखेको छु। अब यो जो वर्णन हो, जो यो अभिव्यक्ति हो, यो परम पुरुषार्थको विषय हो। यो हामीले पुरुषार्थ गऱ्यौँ भने हामीले भेट्टाउँछौँ। अब दुईटा बाटो छ, एउटा परम्परागत सकाम कर्म, यो पहिलेदेखि चल्दै आइराखेको छ, बाजे बाउ आफू, अब यो छोरा नाति पनाति, यो जो क्रम छ नि परम्परा, सकाम कर्म, म यो फलको लागि यो काम गर्छु, यो काम गरे मलाई यस्तो फल मिल्ला, यो गरिराखेँ भने मलाई यस्तो यस्तो फल मिल्छ र यस्तो फलको लागि मैले मरिमेटी काम गरिराखेको छु, अनि फल त मलाई चाहियो चाहियो। यसलाई भन्छ यो सकाम कर्म, आशा इच्छाले फल इच्छाले गरिराख्ने, अनि गरिराख्ने। त्यसपछि सगुण भक्तिलाई मानिराख्ने। सगुण भक्ति भनेको साकार मूर्ति भगवानहरूलाई पूजाआजा गरिराख्ने। किन भन्दाखेरि आफ्नो दुखेसो पोख्नलाई, प्रभु मेरो दुःख हरण गरिदिनुहोस्, मलाई साह्रै दुःख भयो, साह्रै आपत भयो, पार गराइदिनुहोस् प्रभु भन्यो।
धुपबत्ती बाल्यो, ढोकिदियो, फेरि आफ्नो कामकाजमा। कस्तो काम भन्दाखेरि काम गरेपछि मलाई फल चाहियो, कहीँ कतैबाट निन्दा हुनु भएन, हामी जसै जस पाउनु पर्यो, फलै फल पाउनु पर्यो। सकाम कर्म परम्परागत ढङ्गबाट एउटा यो ढङ्ग हो हाम्रो। अर्को ढङ्ग के हो भने निष्काम कर्म, सकाम होइन निष्काम कर्म। अशुद्ध म मेरोलाई हटाएर शुद्ध मलाई प्राप्त गरेर अनि अकर्ता अभोक्ता यस्तो भावले आफ्नो शुद्ध स्वरूपलाई भेट्टाउने। किनभने शुद्ध स्वरूपलाई भेटाएपछि परमात्मालाई भेट्टाइन्छ, परमात्मालाई भेट्टाएपछि अनि सगुण परमात्मा र सगुण परमात्मामा भक्ति भइरहन्छ, किन सर्वत्र परमात्मा हो। अब फेरि अगाडि बढ्नलाई निर्गुण भक्ति चाहिन्छ। निर्गुण भक्तबाट अगाडि बढ्न ज्ञान मात्रैले समात्नुपर्छ। ज्ञानलाई मात्रै समातेपछि मुक्ति प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ, शिव सच्चिदानन्द प्राप्त हुन्छ। अब यो हो आधुनिक, सधैँ नौलो, सधैँ पुरुषार्थको विषय, सधैँ आदर्शमय, यो महात्मामय कुरा हो। यसैले हामी महात्मा हुनलाई पुरुषार्थ गर्नै पर्छ। कसरी भन्दाखेरि एकदमै आधुनिक ढङ्गले। आधुनिक भनेको सधैँ नौलो, सधैँ ताजा, आफ्नो स्वरूप सधैँ ताजा हुन्छ। परमात्मा शिव सधैँ ताजा, आदर्शवान। दोस्रो बाटो यो हो। अहिले यो दोस्रो बाटो जो सबभन्दा श्रेष्ठ बाटो हो, त्यही बाटोको क्रममा यो आइराखेको छ। स्वरूपानन्द र परमानन्द, मोक्षानन्द अन्तर्गत शिव सच्चिदानन्द स्तरीय मुक्ति हैसियतमा, मोक्ष हैसियतमा, परमानन्दको हैसियतमा, पशुपतिनाथको स्तरमा, आनन्दै आनन्दको स्तरमा, त्यसलाई स्वरूपानन्द र अनि परमानन्द। पहिला स्वरूपानन्दमा हामी जाउँ। अब यहाँ के छ भने कार्य र कारण भन्ने उत्पन्न भइराखेको छ। कार्य कारण, कारण कार्य यस्तो चलिराखेको छ। संसार चाहिँ नि कार्य भयो, अनि यो जहाँबाट खडा भएछ, जहाँबाट खडा भएछ त्यसलाई कारण भनिन्छ। जहाँ कारणबाट खडा भइसक्यो त्यसलाई कार्य भनिन्छ। कार्य हो विश्व ब्रह्माण्ड, शरीर संसार। कारण हो जहाँबाट यो आयो। यसरी यो कार्य कारण जो छ चित्तवृत्ति हो, चित्तको चलखेल हो। तर जबसम्म कार्य कारणलाई अभाव गरिँदैन तबसम्म परमात्माको अनुभव हुन सक्दैन। त्यहाँसम्म स्वरूपानन्दको, परमानन्दको, मोक्षानन्दको, शिव सच्चिदानन्दको अनुभव गर्न सकिँदैन। कहिले भन्दाखेरि जबसम्म यो कार्य र कारण भन्ने जो चित्तवृत्ति छ यसलाई पुरै अभाव जब गरिँदैन। यी दुईटालाई अभाव गरेपछि अनि बल्ल हामीले भेटाउँछौँ आफ्नो मूल स्वरूपलाई। त्यसैले यो कार्य र कारण यसलाई जानेर हामीले यसलाई चाहिँ अभाव गर्नुपर्छ। त्यो अभाव गर्ने बेला यही हो। यति बेला गरेपछि गरेको गरे हुन्छ, भोलि भरे नभनौँ, किन भोलि भरे हाम्रो हातमा छैन, यति बेला हाम्रो हातमा छ। यो फलामलाई तताउँदा रातो हुन्छ, त्यो रातो भएको बेलामा त्यसलाई ठोकठाक पिटपाट गऱ्यो भने जे भाँडा बनाउन खोज्छौँ त्यो भाँडा बनिहाल्छ। तर अब भरे भोलि भाँडा बनाउँला नि त भन्ने हो भने त्यो रातो फलाम पनि सेलाउँछ। सेलाएपछि हजारौँ पटक ठोके पनि त्यो भाँडा बन्नेवाला छैन, किनभने लगन फुत्कियो नि त। रातो हुँदा लगन थियो, अहिले त चिसो भयो नि त। त्यसैले अहिले रातो भएको बेला हो। त्यो बेला हामीले रातोमा ठोकठाक गरेपछि जस्तो भाँडा बनाउँछौँ त्यस्तो बनिहाल्छ। स्वरूपानन्द के भन्दाखेरि अब यो कार्यकारणमा हामीले के देख्न सक्नु पर्यो भने हरेक कार्यमा जो कारण हो त्यसलाई देख्न सक्नुपर्छ हामीले, अनि मात्रै हामीले मूल ठेगानामा पुग्न सक्छौँ। हरेक कार्यमा कारणलाई हामीले अनुभव गर्न सकिरहनु पर्छ। हरेक विश्व ब्रह्माण्डमा, हरेक शरीर संसारमा, हरेक व्यवहारमा पाइला पाइलामा हामीले कारणको अनुभव गरिरहन सक्नुपर्छ, अनि मात्रै हाम्रो पदोन्नति हुन्छ, हाम्रो स्तरोन्नति उन्नति, त्यो हो परमात्मामा र त्यसपछि मुक्ति। त्यो के हो भन्दाखेरि कारण के हो भने स्वरूपानन्द कारण हो, स्वरूपानन्द रूप हो शरीर संसार भनेको। त्यसैले शरीर संसारको कारण हो स्वरूपानन्द। त्यसकारणले यो कार्य र कारण जो विश्व ब्रह्माण्ड र जो कारण हो, यो जो दुईटा हो, यो विश्व ब्रह्माण्डलाई कारणमा विलय गरिदिनुपर्छ। जहाँबाट आएको विश्व ब्रह्माण्ड त्यहीँ नै हामीले बुझाइदिनुपर्छ। जहाँबाट आयो त्यही बुझाइदिने। कहाँबाट आयो? कहाँबाट आयो भन्दाखेरि स्वरूपानन्दबाट आयो। के आयो? विश्व ब्रह्माण्ड आयो। त्यसमै हामीले जो कारण हो त्यो कारणमा हामीले चाहिँ त्यसमा विलय भइदिने, हामी कारणपट्टि जाने। अब हाम्रो स्थिति विश्व ब्रह्माण्डबाट कारणमा पुगियो, कारण रूपी स्वरूपानन्दमा पुगियो। अब हाम्रो स्थिति के हो भने कारण भेट्टाएर जो स्वरूपानन्दमा हाम्रो स्थिति भयो, अब स्वरूपानन्दमा रहँदाखेरि हाम्रो स्थिति के हुन्छ भन्दाखेरि त्यो विश्व ब्रह्माण्ड जो कार्य हो त्यो त यति बेला अभाव भयो नि त, हरायो, विश्व ब्रह्माण्ड हरायो यति बेला, किनकि कारण रूप स्वरूपानन्दको अनुभव भइराखेको छ। अब स्वरूप कारण स्वरूपानन्दको अनुभव भइरहेको बेलामा कार्य हराएपछि कार्यले गर्दा कारण आएको, त्यो कारण पनि हरायो नि त। कार्य हराएपछि जहाँबाट आयो त्यो कारण पनि हरायो, बाँकी रह्यो स्वरूपानन्द मात्रै, केवल स्वरूपानन्द मात्रै। स्वरूपानन्द भनेको ब्रह्म हो, स्वरूपानन्द भनेको शिव हो, स्वरूपानन्द भनेको पशुपतिनाथ, स्वरूपानन्द भनेको अविनाशी सनातन वस्तु हो। यो हो एक अद्वितीय परिपूर्ण स्वयं प्रकाश, यस्तो परिपूर्ण वस्तु। यसरी हाम्रो मोक्षमा हाम्रो प्राप्ति हुन्छ शिव सच्चिदानन्दमा, यो स्वरूपानन्दबाट, कार्य र कारणको सिद्धान्तबाट। कार्य कारणमा बदलियो। अब कार्य कारणमा बदलिएपछि कारण त अब स्वरूपानन्द स्थानीयमा आएर बसेको छ कारण। अब कार्यको अभाव भएपछि कार्य जहाँबाट खडा भयो कारण, त्यो कारण रूपले जो अहिलेको स्थिति जो स्वरूपानन्द हो, यति बेला कार्य त अभाव भयो, किनभने कारणमा आयो नि। अब स्वरूपानन्दमा रहेको हुनाले र कार्यको अभाव भएको हुनाले, हराएको हुनाले, त्यो हराएको कारणले, कार्य हराएको कारणले, विश्व ब्रह्माण्ड हराएको कारणले त्यो जहाँबाट उत्पन्न भयो त्यो कारण पनि हरायो अहिले। किनभने विश्व ब्रह्माण्ड त हरायो नि, किनभने कार्यलाई त हामीले छोडिदिइसक्यौँ, कारणलाई समात्यौँ। कारण चाहिँ नि यो जो हो स्वरूपानन्द, अब स्वरूपानन्दमा हाम्रो स्थिति भइराखेको हुनाले यसमा त यो के हो भन्दाखेरि कार्य अभाव भएपछि कारण पनि स्वतः अभाव भयो हुन्छ, बाँकी रह्यो स्वरूपानन्द, यो हो मुक्त स्थिति सच्चिदानन्द पशुपतिनाथ। अब अर्को जो प्रक्रिया छ यो चाहिँ नि परमानन्द भन्ने। परमानन्द के भन्दाखेरि हाम्रो यथार्थ स्वरूप परमानन्द हो। अब सिधै हामीले सिधै चाहिँ नि परमानन्दलाई समात्ने। अब परमात्मा को स्वरूप हो परमानन्द। परमानन्द आउँछ परमात्माबाट। हामीले अब सिधै किन हाम्रो त सृष्टिको पहिलेको वास्तव स्वरूप त परमानन्दै हो, परमात्मा रूप परमानन्दै हो, अथवा परमानन्द रूप परमात्मा नै हो। अब हामीले सिधै परमात्मालाई समातेपछि के भयो भने विषय प्रपञ्च त सबै हरायो नि। किनभने यो परमात्मादेखि विषय प्रपञ्च त अलग त होइन, त्यही परमात्माबाट खडा भएको। अब त्यो परमात्मालाई बिर्सिएर विषय प्रपञ्च खडा भएको, परमात्मालाई सम्झेपछि विषय प्रपञ्च हरायो नि त। विषय प्रपञ्च हराएपछि हाम्रो स्थिति त के भयो भने परमात्मामा परमानन्द रूपमा रहिराख्यो। यसरी हाम्रो चित्त जो छ यसरी परमात्मा रूपमा रहेपछि त हाम्रो स्वतः समाधि भयो, सधैँ हाम्रो स्थिरता प्राप्त हो, सधैँ हाम्रो एकरूपता प्राप्त भयो। यस्तो जो समाधि रूप निरन्तरता हो, जो हाम्रो चित्त केवल आफ्नो स्वरूप परमात्मामा निरन्तर रहिराखेको छ, जसलाई समाधि भनिन्छ। यो समाधिको निरन्तर अभ्यासबाट, निरन्तर स्थितिबाट त के भयो भने जो चित्त चलिराखेको थियो त्यो चित्त त अब नष्ट भयो नि, त्यो चित्त नष्ट भयो अनि बाँकी रह्यो के? परमात्मा मात्रै। परमात्मा हो केवल परमानन्द।
परमात्मा सधैँ परमानन्द हो। छेकिएको थियो विषय प्रपञ्चले। विषय प्रपञ्चको अभाव भएपछि, विषय प्रपञ्च नष्ट भएपछि जो स्वरूपमा हाम्रो समाधि हो निरन्तर, त्यसको उसले फलले, त्यसको अभ्यासले त के बाँकी रह्यो? केवल परमात्मा बाँकी रह्यो। जहाँ परमात्मा मात्रै बाँकी रह्यो त्यहाँ परमानन्द हुन्छ। यसरी हामीले परमानन्दको स्थिति हाम्रो हुन आउँछ। यो मोक्षानन्द, यो शिव सच्चिदानन्द, यो हाम्रो यथार्थ स्वरूप। त्यस कारणले हाम्रो यथार्थ स्वरूप जो हो यो चाहिँ नि उपाधि रहित, अर्थात् यो विषय प्रपञ्च र विषय प्रपञ्च जो अज्ञानबाट आयो ती सबै समाप्त भए। किन? परमात्मालाई भेट्टाइयो नि त। ज्ञानबाट परमात्मालाई भेट्टाइयो, ज्ञानबाट त परमात्मालाई नै भेटाइन्छ। गीतामा के छ? पहिला निष्काम कर्म छ, त्यसपछि भक्ति छ, भक्तिबाट ज्ञान हो, ज्ञानबाट मुक्ति हो। ज्ञान भनेको परमात्मा को ज्ञान, परमात्मामा स्थिति। यसरी केवल परमात्मालाई लिनुबाट पनि हाम्रो परिणाम परमात्मामै हुन्छ, यसरी पूर्णता प्राप्त हुन्छ भने अर्कोतर्फ कार्यकारणको सिद्धान्तबाट हामीले चाहिँ नि लिएपछि के हुन्छ भने कार्य कारणमा बदलिन्छ। अनि कारण चाहिँ नि कार्यको अभाव भएपछि कारण पनि स्वतः अभाव हुन्छ, बाँकी रहन्छ स्वरूपानन्द, केवल परमात्मा, केवल सच्चिदानन्द। यो हो हाम्रो मुक्त स्वरूप। यो पुरुषार्थबाट पाइने, सबैको लागि पाइने, संसारका सबैलाई पाइने। यसरी हामीहरूको जीवन सधैँको लागि पूर्ण सफल हुन्छ परमात्मा परिणतिपूर्वक। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैतप्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
रूपन्देही FM 102 megahertz तपाईँको।